एभ्रिवान, नमस्ते, सेवायो सबैजनालाई अनि welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। अनि आज चाहिँ हो साउने सङ्क्रान्ति, साउनको 1 गते। अनि ह्याप्पी साउने सङ्क्रान्ति सबैजनालाई, सबैजनाले मजाले मनाउनु होला। अनि हाम्रोमा चाहिँ साउने सङ्क्रान्तिमा मकैहरू चढाउने, त्यस नयाँ हो नि त मकै यतिखेर पाक्छ नि त, अनि चढाएर मात्र खाने चलन छ। अनि त्यसको साथै अरू के के खानेकुरा पनि चढाउँछ अन्त। अनि त्यही भएर अनि हेर्नुहोला भिडियोलाई अन्तिमसम्म कस्तो हुन्छ भनेर। अनि अहिले चाहिँ म घरमा छु नि त, यता सङ्खुवासभा फोकमा। अनि हाम्रो अहिले धान कोदो सबै रोपेर सकिसक्यो। अनि म यहाँ आएको कति दिन भइसक्यो नि त, जस्ट 2 हप्तै भइसक्यो। तर घाम चाहिँ अस्ति 1-2 दिन लागेको थियो कि, त्यहाँदेखि चाहिँ घाम चाहिँ एउटै नाम निशानै छैन कि घामको, यस्तो छ क्या यहाँको वेदर चाहिँ। उसो लागेर यस्तो छ, यस्तै हुन्छ सधैँ चाहिँ। हाम्रो फुलहरू कति राम्रो राम्रो छ, मम्मी छेमाले रोप्नुभएको, रेशमाले। यस्तो फुलै फुल छ बरन्डामा चाहिँ। कलर कलरको डिफ्रेन्ट टाइप टाइपको फुलहरू छ है, यस्तै छ। अनि आज हाम्रो साउने सङ्क्रान्ति कस्तो हुन्छ भने हेर्नुहोला भिडियो। गुलाफको फुल, यो चाहिँ मिनी गुलाफ, यस्तो कलरको राम्रो फुलेछ। यो त यो पनि अर्कै खालको रहेछ नि आन्टी, पातो हेर्दै। यहाँ यस्तो खालको फुलिरहेछ, दुई खालको, यता एक खालको छ, यहाँ तिन खालको। अनि ऊ त्यो परको पनि हल्का पिङ्क कलरको फुलेको छ। अनि यस्तै छ, यो पनि फुल्दैछ, यो पनि पिङ्क रहेछ त। अस्ति त येल्लो मात्र फुलेको देखेको थिएँ मैले त्यो पल्लो है। अरू यहाँ फुल्दैछ। यो चाहिँ हिजो हामीले कहाँ अरे त्यो टुटेबाट ल्याएको ठाउँको नाम पनि झन्डै आएन। यस्तो फुल्दैछ, पानी परेर बिजोक छ। यता पनि यस्तो, यहाँ पनि फुल्दैछ, यी यसमा पनि फुल्दैछ, यहाँ यस्तरी अलि अलि आउँदैछ। यहाँ त कहिले फुल्छ थाहा छैन। यो हिजो लिएको अरू यो नि यहीँ काटिदिनु भएको। हाम्रो खतरा खोर्सानी फलिरहेछ। यो एउटै बोटमा कत्रो फलेछ नि मम्मी, यहाँ खोर्सानी यो एउटा बोटमा चाहिँ धेरै फलेछ नि, अरूमा त ठिक ठिकै छ। यो पनि खोर्सानी नै होला मरेको। बोडी फल्दैछ यहाँ। अनि कुरो रोपेर यसमा पनि छ। अहिले चाहिँ अनि मेरो मकै पोल्ने कार्यक्रम हुँदैछ, छेचै गर्नुको लागि यस्तै छ।
त्यसो गर्ने होला, मकैहरू
छ। खतरा खतरा रोटी हुँदैछ हाम्रो।
अघि अनि त्यो भन्ने बित्तिकै लाउँदा नि हुन्थ्यो नि त।
के अरे पानी।
अनि आज चाहिँ हाम्रो घरमै आलु निम्की बनाएर खाने प्रोग्राम भएको भएर मैले आलु निम्की बनाउँदैछु गाइस। अनि यहाँ चाहिँ छ आलु अनि निम्की। अब अनि म चाहिँ बनाउँदैछु। अनि अहिले चाहिँ हाम्रो आलु निम्की पनि बनाएर सर्भ गर्नलाई रेडी भइसक्यो। लङ्खमलङबाट पानी आउँदैछ। अब अनि यहाँबाट हत्तापत्ता कुद्दै जाउँ भन्दा पनि लडी जाने बाटो छ है फेरि। आयो। कहाँ यसरी उयो उयो गर्दै रोप्ने? सबै खुन्नु भयो त अनि एक चपरी एक चपरी खुन्दै रोप्नु नि।
होइन, हुन्छ, किन?
अनि उता चाहिँ लसुन रोप्ने। भन्नु मम्मी, यही छेउमै रोप्नु। कति कति यति यति कि टाढो भयो? लसुन नि सबै। यो अलिक टाढो रोपेँ कि क्या हो? यतिको भयो मम्मी? दिनु पल्टाउनै त हो नि, होइन? खुन्नु जान्दछु। यो धनियाँ राख्नु। के रहेछ त? बहिनी खोइ के गर्नुहुँदैछ?
अहिले मस्काउनु नि त खाएर।
आउनु है खानु। यो अब गीत दिनु पर्यो।
नाच्यो, दुईजना नाच्यो।
कसले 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 कसले?
हेलो पल।
आथा त हुन्छ त।
खुचिङ।
म त छोराछोरीहरूसँग नसक्ने रहेछु।
एलुङ।
हजुर भन।
आऊ यता।
ल ल ल, समयले कान्छी उहाँ भुइँमा फ्याँक्यो।
आऊ यहाँ आऊ, आऊ मसँग।
ठिक त्यति भएर मात्रै काम हुन्छ नि त, नभए त कहाँ।
अन्त खुचिङ खुचिङ खुचिङ। एलुङ।
उसले डन्ट।
ए उयो छुरी।
यसको थाहा छैन इङ्ग्लिस बोल्नु।
हुन्छ होइन।
मैले नखाने रे अहिले मै तँलाई स्याहारी हिँड्ने, मैले नखान्न भने कुटेर म त ढुक्क पार्छु नि।
थाहा होला कुटिरहेको छोरी।
तेरो त होइन।
लु, तेरो आउनु। लु लु लु, खानुपर्छ।
खानुपर्छ अब हामी पनि।
आछि छि छि छि, बाहिर जानु हुँदैन है।